मुक्तकालय नेपालले सफलतापूर्वक दोस्रो वार्षिकोत्सवमा प्रवेश गरेको यस सुखद अवसरमा यसका परिकल्पनाकार सुनिल अधिकारी, यसको अध्यक्ष नीलाञ्जना भारद्वाज र उहाँको टिमलाई सत्कर्मका लागि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र यो छोटो समयमा मुक्तकालय नेपालले जति उपलब्धि गरेको छ र हाल दुईटा स्मरणीय कार्य गरेको छ मेरो विचारमा, एउटा ई लाइब्रेरी र दोस्रो स्रष्टालाई सम्मान स्वरूप पारिश्रमिक। स्रष्टाले सिर्जना गर्छ र हामी के गर्छौँ भने स्रष्टासँग पैसा लिएर किताब छाप्छौँ, त्यो होइन। स्रष्टाको सम्मान गर्नुपर्छ, स्रष्टाको रचनाको मूल्याङ्कन गरेर उसको पारिश्रमिक दिनुपर्छ। त्यसैले उहाँहरूले शुभारम्भ गर्नुभएको यस कार्यको लागि पनि म हार्दिक बधाई ज्ञापन गर्छु। र आज मुक्तक सर्वप्रिय र लोकप्रिय छ, चर्चाको शिखरमा छ। त्यसैले हामीले जति मेहनत गर्यौँ, जति दुःख गर्यौँ, त्यसैका कारण आज नेपाली साहित्यको सर्वोच्च शिखरमा पुग्न सफल भएको छ मुक्तक। र सर्वमाथि त पुर्यायौँ हामीले, तर अब मुक्तकलाई यही ठाउँमा स्थापित गर्नका लागि हामीले अझ मेहनत, अझ दुःख र अझ परिश्रम गर्नु आवश्यक छ। किनकि मुक्तकका पछाडि सँगसँगै हामीलाई लखड्दै लघुकथा, गजलहरू आइरहेका छन्। त्यसैले मुक्तकलाई आजकै स्थितिमा स्थापित गर्नका लागि हामीले स्तरीय, गुणस्तरीय मुक्तक लेख्नु आवश्यक छ। त्यसैले यस अवसरमा मुक्तकको कार्यक्रममा एउटा मुक्तक चाहिँ म पनि वाचन गर्छु। आज खुसीको अवसर हो, हाँस्ने रमाउने दिन हो, त्यसैले यसलाई अन्यथा नलिनु होला। मेरो पुरानै मुक्तक हो र यसलाई म वाचन गर्ने अनुमति चाहन्छु। कन्या केटी हुँ भन्थी खुबै खोज्थी भाउ, होच्याएर मलाई भन्थी दुईवटाको बाउ। कन्या केटी हुँ भन्थी खुबै खोज्थी भाउ, होच्याएर मलाई भन्थी दुईवटाको बाउ। मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, ऊ त रहेछ आखिर झनै चारवटाकी माउ, ऊ त रहेछ आखिर झनै चारवटाकी माउ। धन्यवाद।